सुमा पल्किने सुनतिरै ढल्किने।
नाइ, तिम्रो थियो होला त्यो त, मेरो त छैन।
5 मिनटमा यस्तो बदलाव। नयाँ नयाँ सपना। नमस्ते सबैजनालाई। म चाहिँ एकदमै एक्साइटेड छु र एक्साइटेड हुनेको रिजन तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। एन्ड then म चाहिँ जाँदैछु घर र मम्मीलाई सरप्राइज दिनको लागि। अस्ति पनि भेट त भएको थियो, तर अब घरमै गएर भेट्नेको छुट्टै मजा आउँछ, हो कि होइन? कमेन्टमा भन्नु होला। र अब मेरो एक्साइटमेन्ट कति छ भनेर मेरो मुखमा हेर्न सक्नुहुन्छ। सो म पनि सरप्राइज दिन जाँदैछु। मम्मीलाई थाहा छैन, कल गरेको रिसिभ गर्नु भएन, सो सरप्राइज हुन्छ। अनि ड्याडीलाई मात्रै थाहा छ, अनि मेरो एउटा दादालाई मात्रै थाहा छ। र अनि म चट्ट लाएर यति एक्साइटेड छु मेरो रियाक्सन हेर्नलाई। मेरो भाइले त त आउँदिनिस् भन्दै थियो बिचरा। अनि सो त्यही म आफ्नो खुसी एक्सप्रेस गर्न सकिरहेको छैन। र अब सबै प्याकिङ गरिसकेँ एक हप्ताको लागि मात्र। एक हप्ताको लागि चाहिँ म जाँदैछु। सार्वजनिक बिदा भएको छ नि त। अनि vote for change, not for corruption। सबैजनाले भोट चाहिँ एकदमै सोच विचार गरेर मात्रै दिनु होला। सो एकदमै एक्साइटेड भएर मान्छेहरू बाहिरबाट त आइरहेको छ होइन, अनि म त यहीँ नेपालमै छु, अनि के हुँदैन, why not भनेर एक हप्ताको लागि चाहिँ छुट्टी भएको छ। त्यो एक हप्तालाई युटिलाइज गर्दै म चाहिँ जाँदैछु। भोट पनि हाल्नु पऱ्यो। Vote for change, not for corruption, फेरि पनि भन्दैछु। सो गाइज, सो एकदमै एक्साइटेड छु। अब 5 बजिसक्यो, फेरि 5 बज्यो भने त फेरि जाउँ छ। त्यही भएर चाहिँ अहिले कति भयो? अलमोस्ट 4, 4:30 भइसक्यो। सो अब हामी जानुपर्ने हुन्छ इन ड्राइभलाई बोलाएर। सो हामी उहाँ पुगेपछि अनि तपाईँहरूलाई अपडेट गर्दै गर्छु ल।
मैं कहूँ दिल मेरा न माने तेरे।
जिन्दगीको गोरेटोमा यस्तो हुँदो रहेछ। स्लिपिङ सिटमा हामी अनफर्चुनेटली स्लिपिङ सिटमा पुरा स्लिप गर्दै गर्दै जाने, भ्यू हेर्दै हेर्दै सुत्दै यस्तो पनि हुने। हाँसेर भन्छु पछि।
होइन, त्यसो होइन, होइन, ल ठिकै छ, त्यस्तो गर। म त छोटो भयो त।
के त नि?
ये क्या है?
अब प्रार्थना, हेलो। हाम्रो बस चाहिँ त्यहाँ वेट गरिरहेको छ गाइस। हामी चाहिँ आयौँ वासरुम। त्यो स्लिपिङमा सुत्दाखेरि चाहिँ मजा आउँदो रहेछ, फर्स्ट टाइम एक्सपिरियन्स। तर सुसु गर्दा झर्दा त मान्छेको टाउको टाउकोमा टेकेर झर्ने जस्तो पो हुने रहेछ त गाइस। तपाईँहरूले पनि फिल गर्नुभएको छ भने प्लिज कमेन्ट गर्नु। हामी गयौँ अब। सो गाइस, हामीले चाहिँ चाउचाउ खान लागेको छौँ। बाहिर जानु डर लागेर अनि भात खायो भने चाहिँ फेरि भमिट आयो भने, टोइलेट लाग्यो भने
अच्छा।
कसले दिने? यो चाहिँ एकदमै ठुलो समस्या हो कि होइन, कमेन्ट गर्नु। त्यही हो, लकिली अहिलेसम्म भमिट आएको छैन। If vomit आयो भने चाहिँ
कस्तो
के हुन्छ थाहा छैन।
टोइलेट लाग्यो भने टोइलेट रोकिदिने कि। हामी साथी पनि भेट्यो, कोइन्सिडेन्टली साथी भेटेको छ। खै हेर न, कति वर्षपछि भेट्यौँ रे हामी? 2 वर्षपछि भेट्यौँ, तर हामी जहाँ थियौँ त्यही नै छौँ। सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यसले चाहिँ मलाई अब मलाई त्यो मेमोरिजको लागि गराउँछु नि त, नचिन्नेले पनि चिन्ने गराइदिइसकेँ, त्यतिसम्म बेइज्जत गरिसकेँ।
होइन, होइन, हुँदै होइन। फेक कुरा हो।
So guys,
ल bye Anjali, bye bye.
Bye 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 bye. ल ल, हुन्छ, कल गर्नु नि नम्बर। नेपालगञ्ज पुग्न नि पाएन गाइस, गर्मी हुन थालिसक्यो गर्मी। हेर्नु त एकचोटि, my God, फिर से काला बनाइदिन काला काला। अब इस काले होने के चक्कर में चाउचाउ दिखाऊंगी। कस्तो खुसी लाग्यो साथी भेट्यो। त्यही हो, अब घर जानेको एक्साइटमेन्टले म पागल हुन्छु जस्तो छ। अनि कस्तो गर्मी भएको कि गाइस।
यहाँभन्दा त्यहाँ अड्डेर बस्नु न, यहाँ त पुरै घाम आइरह। ल गाइस, अब हामी फाइनली आइपुग्यौँ नेपालगञ्ज धमौलीमा। हजुरलाई धेरै धेरै स्वागत छ।
ल, आफ्नै गाउँवाला गीत गाना।
आफ्नै गाउँ फर्किआए 10 दिन नपुग्दै गाइसहरू।
सो गाइस, म पनि आइपुगेँ। हेर्दा म कालो देखेको।
Yes, you are very cool.
त्यही हो गाइस, हामी धमौली पुग्न लाग्यौँ। अनि यस्तो एक्साइटेड हुँदै हुँदै आएको थिएँ म, तर मेरो।
सिटीबाट आउँदै हुनुहुन्छ, सिटीबाट भिलेजमा आउँदै हुनुहुन्छ।
सिटीबाट आएको नि त। अनि फेरि यहाँ त कस्तो अटोहरू अर्गनाइज नगरिकन राख्ने
रहेछ। ड्राइभ पनि हुनुपर्ने है।
के कस्तो सजिलो।
हामीलाई कस्तो राइडरहरू चेन्ज गर्ने।
इनड्राइभ छ, इनड्राइभ छैन।
कस्तो हामीलाई के त्यो
अभी मैं गाली नहीं दे।
होइन, पर्सनल इनड्राइभर।
के राइडरहरू चेन्ज गरी गरी हिँड्ने बानी थियो नि त, होइन?
नै, तिम्रो थियो होला त्यो त, मेरो त छैन।
ओ, सो सरी, यस्तो कस्तो अब मैले होइन, यो सबैले भनेको ल। सो
मेरो नाम पाचिस, म प्योर
हाम्रो हाँसो मजाक यस्तै छ, के गर्नु, मेरो चाहिँ मुड अपसेट भइसक्यो, किन भन्दाखेरि थाहा छ तपाईँहरूलाई मेरो घरमा
मेरो मुड अफ भएर यहाँ कसैलाई केही फरक पर्दैन होइन गाइसहरू?
पर्छ होइन, कमेन्टमा भन्नु होला। ल, अब हामी लाग्यौँ ल।
बाइकमा हिँड्दा
ल गाइज, यस्तो बन्दैछ, हेर्नु होला।
दिल मेरा न माने तेरे ही पीछे।
गाइज, आयो आफ्नै ठाउँमा, के गर्नु। बा सुन्नु भएन, बाले त बोलाएको त। सो गाइज, फाइनली आफ्नै गाउँ आइयो। तर सरप्राइज दिने ठुलो धोको थियो मेरो है, यस्तो सरप्राइज अरूहरूले दिएको देखेर क्या होइन, एकदम सरप्राइज दिने भनेर पुरा आएको नि छैन सरप्राइज चाहिँ। के को सरप्राइज? ड्याडीले सब भनिदिइसक्यो। मैले स्वामी दादा अनि ड्याडीलाई मात्रै भनेको थिएँ क्या, तर अनफर्चुनेटली भनिदिनु भएछ ड्याडीले। सो त्यही भएर केही सरप्राइज हुनेवाला छैन, सबै सरप्राइज गयो भेषमा, पानीमा गयो सरप्राइज सबै पानीमा। सो गाइस, आफ्नो गाउँ आएर आफ्नो गाउँ तातो भए पनि चिसो भए पनि कति आनन्द। सो गाइस, अब चाहिँ म धेरै बोल्न सक्दिनँ, अनि म चाहिँ गएँ, बाई बाई, आफ्नै गाउँ फर्किआएँ। कोही देखि पो हाल्छन् कि, यसो नाटक पनि गरिदिएको भए हुन्थ्यो। ओ my God, कहिले आएको तिमी भनेर। तर के गर्ला नि त, होइन? यो घरको मान्छेहरू कहाँ छन् के?
यस्तो झुट बोल्यो भने आउने।
तपाईँहरू छ्या, केही सरप्राइज भएन जिन्दगीमा। छिटो।
भाइ हुन्छ सरप्राइज भाइ।
हेलो गाइज, कस्तो लागिरहेको छोरीलाई घर देख्दा? ओ my God, कस्तो हाम्रो कालो देख्यो मलाई है। आफ्नो घर। गाइज, आफ्नो घर आयो, आफ्नै बिस्तारा प्यारो, के आनन्द लाग्छ है। Oh my God, I miss you बिस्तारा धेरै धेरै। सो फाइनली घर आइपुगेको छु म चाहिँ। सरप्राइज दिने भनेको सरप्राइज केही सरप्राइज भएन गाइज। सरप्राइज म आफै सरप्राइज भएँ, मेरो भाइलाई चाहिँ सरप्राइज हुन्छ होला। सो गाइज, फाइनली घर पुग्यो। त्यही हो, मेरो भाइको रियाक्सन हेर्नु होला, आनन्द लागेको छ। मुना भ्लग हेर्दैछस् भने भने नभन, तेरो कस्तो भयो भने तेरो चाहिँ दामी भयो होला बरु। सो गाइज, मेरो सामान यहाँ छ, म यहाँ छु। दादाहरू आउनुहुन्छ होला, त्यही सरप्राइज छ, के भएन। मोटी भन्न सुरु भइसक्यो गाइज तिनीहरूले। मलाई चाहिँ केही खुसी लागेन, किन भन्दाखेरि मेरो सरप्राइज सबै एक्सपोइल भइसक्यो। के गर्नु, सबै चकनाचुर भइसक्यो। तर म ड्याडीसँग तपाईँसँग एकदम रिसाउ। यस्तो पनि हुन्छ, कति एक्साइटेड भएर सरप्राइज दिनु भनेर आएको नि, अनि अहिले चाहिँ यस्तो छ के फ्रेसनेस, पुरा फ्रेस भइसक्यो मलाई घर आएको त। त्यही हो, अब चाहिँ मैले घरमा मासु छोडी छोडी दादालाई भेट्न आइरहेको छु म। दादालाई, सिस दादालाई यस्तो मजाले सरप्राइज दिने प्लान थियो मेरो, र के गर्नु, चकनाचुर भइहाल्यो जिन्दगीको गोरेटोमा, केही कुछ खास भएन। त्यही हो। बान अबि बेबी पनि रहेछ त। ओ, हेलो बेबी। मैं पागल सी आई हूँ। दौडेर।
आज यो आउँदा आउँदै
कति भर्खरै?
खै सिसु दाइ? दादा, सरप्राइज त त्यस्तै भयो के अरे, नसोचेको। दाइ, फेरि एकछिन गर्नु, फेरि फेरि गर्नु न। दिमाग खराब।
बल्ल मसला पाक्यो, चुलो राम्रो भयो बल्ल।
यस्तो भन्नु मलाई त लाज लाग्यो।
सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने, सुनतिरै ढल्किने काम ल। त्यही हो।
खा नि त।
कस्तो मजा आउँदो रहेछ।
धेरै पछि आएको छ नि, त्यही भएर प्रिन्सेस।
दा, मैले दिमागमा उ गरेर आइसकेँ, भाँडा माझिहाल्नुपर्छ।
भाँडा त मैले पुरै माझेर राखेको।
अनि कति राम्रो हुन्छ दिदी।
आउँदा चाहिँ रमाइलो हुँदो रहेछ।
एक दिन त
एक दिन त अब त्यसपछि त भाँडा धस्कै हाल्नुपर्छ नि।
छोरी आएपछि झन् सरलाको भाँडा माझेर पेटमा पुरै।
ल गाइज, हामी चाहिँ खाने ल।
खाने खान्छ, बस्ने खान्छ, सबै खान्छ।
आहा, कस्तो मजा आएको है गाइज खान ल। ल,
सुनपान फर्किनु परिहाल्छ, अब डबल डबल किन।
सुन।
खाना खान यता आऊ, खाना खान यता आऊ।
यहाँ बाहिर चाहिँ खाना खान आइहाल्यो झोला बोकेर। ए, यहाँ आइज।
जे छ मेरो सबै तिमी नै हौ। सधैँभरि यसै गरी माया गर।
मुरे, खुसी भयो?
फोन कसरी चलाउनु भयो भन्छु अरे भाइ।
खुसी भयो? बोल्दै बोल्दै।
यही भएछ।
रुवा, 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 रुवा।
ओइ।
यसले भन्ने सबै
खुसी भयो?
रुवा।
आमा अमिषा आयो भने कस्तो हुन्थ्यो होला है भनेको, म त रुन्थेँ आएर कि।
अहिले त आँसु आउँदैन भने त।
म रोएर हान्ने यार।
रोएन भने टेन्सन भयो जस्तो अमिषालाई फेरि।
छ्या, त्यस्तो त होइन। ल, हेलो भनिदेऊ यहाँ, हेलो भन अनि बाई बाई भनौँ यहाँ।
Hello, bye bye.
खुसी? ल।
बाबु, यता आउन, यता आऊ। आउनु, जाऊ आरुष, जाऊ, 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 छिटो जाऊ, छिटो जाऊ। हग गर, हग गर छिटो। हग गर, हग गर, हग गर, हग गर। नरुवा आरुही।
ल, हाल बस।
होइन, हग गर त्यहाँ। मलाई भएन, चित्त बुझेन। छिटो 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 हग गर। दिदी बहिनी हग गर भने। ओइ, दिदी बहिनी हग गर छिटो।
मलाई लाज लाग्छ।
छिटो एकपल्ट माया गर आफ्नो बहिनीले त हो। आफ्नो बहिनी।
लाज लाग्छ।
म आज मेरो भाइहरूसँग भेट्दैछु। अनि म लास्टै खुसी भएको छु। अनि त्यसपछि आज म यो युट्युब, मैले सर्टमा हाल्नु लागेको छु आज यो भिडियो।
मेरो नाक दुखेको बेला म रोइरहेको छु।
अनि आज हामी काठमाडौँबाट आएको भनेर हाल है।
हामी पुनः एक हप्तापछि भेट हुँदैछौँ। कस्तो हकन्ने हकन्ने रोथ्यो भाइ।
सकिन्छ एक हप्ता पनि कति। गाइस, तपाईँहरूले थाहा पाइहाल्नुभयो अब के अरे हाम्रो घरमा सरप्राइज, म नै सरप्राइज भएँ, सबैजनाले थाहा पाइसक्नु भएको रहेछ। तर मेरो सानो मान्छेलाई चाहिँ थाहा थिएन कि गाइस। एकजना चाहिँ भयो, मेरो भाइ खुसी भयो। सो हामी दुईजना चाहिँ हिँड्न लागेको छौँ। अनि अब चाहिँ हामी जान्छौँ मामा घर, अनि मामा घर गएर आमालाई भेटेर अनि भन्छौँ ल। बाई बाई, बाई बाई भन।
बाई। ल गाइस, मेरो दिदी हिजो हिँडेको, आज पुग्नुभयो।
खुसी लाग्यो?
मलाई थाहा थियो, अरू सबलाई थाहा थियो।
कति रमाइलो के, जति चिसो नै होस्, जति तातो नै होस्, जति जे नै होस्, आफ्नो गाउँ आफ्नै प्यारो, कति रमाइलो। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। गाइस, एकदमै खुसी लागिरहेको रहेछ। हिजोको त्यो टायर्डनेस सब उड्यो, सब उड्यो कि उड्यो।
स्लिपरमा गुड्दै गुड्दै पुरा झुला झुल्दै आएको पनि सबै उड्यो कि, कति खुसी लाग्यो कि, कति फ्रेस भएको म चाहिँ हेर्नु, मलाई हेरेर थाहा पाउन सक्नुहुन्छ। अनि सो गाइस, आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपनालाई, नयाँ नयाँ सपना बोकेर आएको छु।
नेपाल जिते। नेपाल जिते।
अब पनि नेपाल बन्छ कि भन्ने आशमा मान्छेहरू बाहिरबाट आइराख्नु भएको छ भने why not, म त यहीँ छु, म भए मेरो पनि एउटा एउटा भोटले पनि हुन्छ भनेर चाहिँ म पनि आएको छु। र अब 21 गतेको लागि चाहिँ एकदमै एक्साइटेड छु। 21 गते पछि चाहिँ अब राम्रो हुन्छ कि भन्ने आश छ, हेरौँ है त। अनि अहिलेलाई चाहिँ म गएँ मामा घर, अनि भेट्नु पनि पर्यो, उताबाट हेर्दैछु बहिनीले। सो आमालाई भेट्नु पर्यो। अनि आमा बालाई चाहिँ मैले भेटिनँ कि छिटो छिटो हतार हतारमा जाँदा रस्ट भएर। अनि सो अब चाहिँ भेट्न जाँदैछु गाइस। सो उतै घर भेटौँ ल। हेलो गाइज, हेलो गाइज भन्नु।
हेलो भाइ।
या मेरो बा, मैले भनेको थिएँ नि हजुरहरूलाई, अनि त्यही आज आएको म। चिन्नु भयो नि मलाई?
चिने।
अस्ति भिडियो कल गर्नु नचिन्नु अनि
नचिने त यो अस्ति यो
ब्राइटनेस कम थियो क्या होइन?
बहिनी छ नि, तर अङ्ग्रेजी तैँले अङ्ग्रेजी बोल्छिस्, सानो शिशिरलाई सिकाइदियो भन्छ।
ए आमै।
रहेछ।
आमै, चिन्यो मलाई?
कान्छी छोरी हो त।
हान्छिन म डल्ला।
डल्लु हो।
नहाल्नु न, गालामा दुख्छ।
डल्लु हो, डल्लु।
हेलो।
नखानु बाबु।
आमै, दुख्छ क्या, दुख्छ।
अहिले आएको बस्न?
हजुर, अँ, बस्न आएको बा।
कोसित आएको?
म मेरो बहिनी।
को?
मेरो बहिनीसँग।
त्यो जाने हो?
This is my room, guys. के गर्नु, अहिले त देखाउनु नमिल्ने अवस्थामा छ मेरो रुम चाहिँ। सो एकदमै एकदमै रमाइलो लागिरहेको छ। घर आउँदा फ्री, घर आउँदा फ्री, घर आउँदा फ्री। यता पनि ऐना, उता पनि ऐना।
ये क्या है?
हेर्न सक्नुहुन्छ गाइज, मेरो बहिनी त एकदमै काम गर्ने भइसक्नु भएको छ। My God, बहिनी, तिमीलाई आलु काट्नु पनि आउँछ? कहिलेबाट हो, कहिलेबाट यस्तो आलु काट्न आएको हजुरलाई? हजुर, केही भन्नुहोस् त। तपाईँले त पहिला भाँडा पनि माझ्नुहुन्थेन, अहिले त खाना पकाउने हुनु भइसक्यो रहेछ। खै यता हेरौँ त, के के बसाल्नु भयो तपाईँले? भात अनि अन्डा पनि? ओहो, तपाईँ त लास्टै काम गर्ने हुनुभएछ त। हेलो, यता हेर्नुहोस् न। स्वभावमा काम गर्नुहुन्छ त तपाईँ, के हो यस्तो? तपाईँको दिदी आउनुभएको छ हो?
झगडा गर्न।
ए, त्यस्तो पो?
होइन कि।
गाइज, मेरो बहिनी त काम गर्ने भइसक्यो रहेछ। यति 5 महिनामा यस्तो बदलाव के हो त? म त छक्क परेको छु त गाइज। फोनमा मात्रै सुनेको थिएँ, तर अब काम पनि गर्नु हुँदो रहेछ अहिले, प्रकष्टै देख्न पाइयो। सो खुसी लाग्यो। हजुरको ज्यान कहिले घट्छ त?
भोलि।
सो हाम्रो गाउँ यस्तै रमाइलो भइरहेको छ गाइज। तपाईँलाई के भन्नु छ यहाँ? भयो। यो पनि धेरै हुन्छ कि फेरि धेरै हुन्छ, धेरै। त्यही हो गाइज, एकदमै रमाइलो भइरहेको छ अनि एकदमै इन्जोय फिल भइरहेको छ। अब आएको 2 दिन, एक दिन त भयो, अनि हल्का प्रिन्सेस ट्रिटमेन्ट त हुनै पर्यो। सो गाइज, एकदमै रमाइलो, एकदमै रमाइलो रमाइलो, त्यो म भन्न सकिरहेन कि कस्तो रमाइलो लागिरहेको छ मलाई। यो मेरो भित्ताको पनि माया लागिरह, एकदम भित्ताको पनि माया लागिरहेको गाइज। सो फाइनली म घर आइपुगेको छु। अनि then त्यही हो, एकदमै खुसी लागिरहेको छ। अरू के भन्नु, आफ्नै गाउँ आफ्नै घर कति प्यारो, कति प्यारो। काठमाडौँ त घुम्नलाई मात्रै ठिकै छ, घुम्नलाई मात्रै ठिकै छ। एकदमै रमाइलो लागिरहेको छ। So thank you for watching, bye bye, love you all. मलाई यसै गरी सपोर्ट गरिराख्नु होला हजुरहरूले। हजुरको मायाले गर्दा म अझै मोटिभेट हुँदै अझै भ्लगहरू गराउँदै गर्नेछु टाइम टु टाइम। अनि अहिले चाहिँ बिजी भइरहेको भएर चाहिँ मैले फुल्ली अझै उ गर्न पाएको छैन, त्यही पनि म अझै अपडेट भइराख्नेछु। अनि हजुरहरूसँग कहिले छुट्ने छैन। हजुरहरूको माया सपोर्ट यतिकै दिइराख्नु भयो भने हामी यत्तिकै बोल्दै गरौँ ल। And love you, thank you for your all the support.
Thank you for watching. होइन, यहाँ रियाक्सन दिनुहुन्छ खाएको।
ओ सेट, खाएको रियाक्सन पनि दिनु छ अरे। गड, कस्तो खुसी लागेको हो गाइज। यता हेरौँ न हाम्रो कुकलाई, कुक। ओ my God, हाम्रो कुकको रेसिपी भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ। खाना बनाउँदै हुनुहुन्छ उहाँले। ओ my God, मेरो बहिनी साँच्चै ठुलो भएको हो। कति वर्ष हुनुभयो हजुर? कस्तो खुसी लाग्दो रहेछ बहिनीको हातबाट खानलाई है। मिठो बनाउनु भयो कि नै? अलिक पिरो पिरो गराउनु न।
त्यो पिरो खान सक्दिनँ फेरि तपाईँको।
त्यही भएर त शरीर पनि अलिकति पिरो गराउनुहोस् न। घर म कति एक्साइटेड छु म बहिनीको हातको खानालाई गाइस, कति एक्साइटेड छु के म खाऊँ ल। एक्साइटेड छु कि म त यस्तो एक्साइटेड छु। ल गाइस, फर्स्ट टाइम मेरो बहिनी बनाएको खाना खान जाँदैछु। कागती छरेर कस्तो छ हेरौँ है त ल। अनेस्ट रिभ्यू है एकदम।
यता के मेरो खानु पनि देखा।
मिठो हो मम्मी, के हो यस्तो?
मिठो बनाउँछु कि यसले त।
तैँले बनाएको हो कि मम्मीले?
केले हो अरे, मैले गएर पिरो हालेर पानी थपिदिएको झन्। दाल खाने पनि खायो दाल।
गाइस, आज म मासु खान लाग्छु।
अमिषाले आरबीले दाल बाक्लो थियो, पानी हालेर बनाइदिएको छैन। खाइहाल्छु कि मैले।
कस्तो मिठो हो त। मैले त नाटक गरेको होइन नि त।
एउटा नाटक गर्दिनँ, I know that.
TV के गर्ने, मैले टिभी पनि सोचेँ।
So yes guys, thank you for loving, bye bye. सधैँ खुसी रहनु होला, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै अघि बढ्न चाहिँ सिक्नु होला सबैजनाले। हजुर, अनि हजुरहरूको माया र सपोर्ट दिन चाहिँ नबिर्सिनु। Love you all, bye bye. हजुर।
एउटा मान्छेलाई त भुलिने।
को हो र हजुर? तपाईँको होमवर्क छैन सर? जाम।
हजुर।
होमवर्क गर्नु जाऊँ।
तपाईँको पुष्पा।
फेरि के अरे? सरी भन्।
सरी मोटी।
कान्छ मात्र, कान्छ मात्र, नत्र म गएँ फेरि। सरी।
सरी।
उठ बस, दुईचोटि छिटो। सरी।
एक, दुई, तिन, चार,
गुड। भयो। भयो भयो।
8, 9, 10।
उठ उठ उठ। ल। ल, म पानी खान्छु ल। Bye bye.
म गइदिने।
ओके, के भन्नु छ यहाँ? कस्तो भन्नुहोस् त।
भिडियो गाइस, दिदी माया लाग्छ भने मात्रै म रोगाउन रुँदै रुन्थेन।
हो र? तपाईँ मेरो भ्लग हेरेर रुनुहुन्छ? किन रुनुहुन्छ?
त्यत्तिकै।
कतिको रुनुहुन्छ?